कस्तो गरेर बेहोस बनाइदिएको थिएँ। अझ तँलाई मैले बलेलीमा लोटाउँछु भनेको बिर्सिएछु। हेर्नु
ए बिर्सिन पनि रहेछ।
त दुईवटा खुट्टा भाँचेर राखौँला भनेको त सक्दै सकिनँ, उठेर हिँडेँ।
अनि त्यो भएकैबाट छोरा पनि तर तर पऱ्यो, नबोली किन नि?
मैले योसँग एक्लै बसोस्।
बुहारी पनि त्यस्तै।
यो बेला अब तरुनी पट्याउन सुहाएन, बिचराले अर्को स्वास्नी ल्याएको भए नि चौथ्यो। मैले ऊ बेला यसलाई बिहा गर्नै हुन्न भनेको थिएँ। तिम्रो भुँडो मुन्टो जोतेर मारे दिन रात गाउँलेले सुन्ने कल गरेर खाऊ। अझ त्यति कराउँदा पनि मेरो छोराले वास्तै नगर्दा पनि नबोली बच्चे, चेठिएर पनि कराउँदिनँ। केही खाए नखाए नि जवान कि छोरी र बुहारी हुन आइस, तँलाई नलाएको लाउनु त धेरै नबोलै।
के सोध्ने हो?
ऊ तपाईँहरूको को बोल्नु?
म बाई भएको छु
ए बाहिरको मान्छे बोलेरहेछ कि रिस गर्ने मान्छे बोल्यो?
होइन, म घरकै हो, फेरि
ए घरको
घरकै हो?
वायु रे वायु।
बाहिर पनि हो, म दोख बनेर हिँडेको छु।
बाइसँग भेट भयो होइन?
त्योसँग रुचाउँदा पनि रुचाउँदिनँ।
अनि बा छ नि?
बाउसँग त भेट्छु, त्यसलाई लुटेको पनि मैले त हो, मैले खाएको त हो, मैले सताएर लगेको त्यसलाई।
ए हो,
यसको छोराछोरीलाई मिल्न दिएँ कि, यसको लोग्ने स्वास्नीलाई हुन दिएँ कि है, मैले देश विदेशको जागिर कमाएर जमाउन दिएँ कि, यो टोरीलाई दुःख दिए त मैले हो। मैले यसको जीवनमा आँसु पुछाए होइन, अझ पनि रुचाएको छैन मैले।
त्यो बाहिर रहेछ।
अझै खाइदिन्छु मलाई नरुचाउने।
त्यो जग्गा निक्लेर जा, नबेच, त्यसै जा न माई बाउ माइती जा, तेरो बाउ माइतीमा पिङ खेलेर कोर्कामा सुतेर खा जा, यो जग्गामा नबस।
पर्दैन जान्छु नि।
जेठी र माइलीको अगाडि आँगनभरि सम्पत्ति भर्ने बुहारी भित्राउनु भनेको त्यसै चुल्ठामा रिगाएर ल्याए यसलाई।
सबैको तल्लो घरमा।
ए त्यही भएर त्यही रिसाले छोराले त्यसरी ल्याउनु मन थियो, छोराले मन पराएर ल्यायो नि के त्यसरी भित्र आयो भन्नु नि फेरि।
मलाई त्यो दुईवटा बुहारीहरूको मेख मार्नु थियो क्या यसको बिहा गर्नलाई। यसको बाउबाट केही पनि ल्याइदिएन क्या मलाई, एउटा चुरोटको पकेट नि ल्याइनँ के। म आजको मेरो छोराको मात्र मेरो बुढाको पनि तगडा हुँ म।
अब चित्त बुझ्यो होला नि। त्यही त बुढालाई नि खायो, छोरालाई नि खायो, बुहारीलाई नि खान लागेछ अन्त।
त्यही त हो नि।
अब घर आयो।
नातिहरूलाई पनि मैले विदेश गएकोलाई नि बिगारिदिएँ, भर्काइदिएँ।
त्यही भएर घर आयो फन्किएर।
ठुलो जागिरमा हात लगाएको त्यो कमाइले त्यसको बुहारी मात्रै होइन, यसलाई पनि खुसी दिन्छ भनेर खोजेको।
अनि आफ्नो छोरालाई खानु पर्छ नि, छोरालाई खाने।
कसलाई खाने त नि?
मलाई नि खानु पसो पसो भएको बुढी भएको बाबै बेलुका निकै सुत्न जाँदा उतिखेर बिहोस भएर हस्पिटल लिएर गएको छैन भनेर हटाएर छाती कुटेर त्यस्तो भयो।
जातिहरू बिचरा धेरै बिचरा आएन के, जब बेहोसमा त हो नि खाएको।
बाण हानेको बाण हानेको भन्थ्यो क्या,
मै हो,
यस्तो गर्दै अरे क्या?
सबै अशान्ति गरेको मेरो घरमा तपाईँले रहेछ।
मै हो, म बाठी छु नि त, चुलबुले छु
अन्त बाठी हो र
हो नि त।
नेता।
रोइ रोइकन यसले चोरी तेरो स्वास्नीलाई निकाल भन्ने कुरा लाउँथेँ पहिले। मेरो छोराहरूलाई त्यति साह्रो पिट्न लाइनँ कि, नहुँदो उपद्रो गराइनँ कि
बिहा गर अझै पनि स्वामी छ भन्ने साँच्चै हो, साँच्चै हो।
भने हो, त्यही त हो नि।
अब काँचा हाडीमा गाड्ने हो।
अझ भन्छस्,
छोरालाई रुचाउनु चाहिँ पो गर्छु पहिले।
मैले त हटाउनु हटाएको, यसलाई त मैले गडौलाको तरकारी बनाएर खुवाउने तरी भनेको, निकाल्नलाई कम बल गरेको। त्यो छोर भने भोइराले यसलाई पिटेरै लहटेन कि।
घरै राखे त्यही भएर चित्त बुझेन है।
त्यही रिस उठेको झन् भत्काई भट्काई त्यत्रो घर भत्काएर अर्को घर बनाएर बिजुलीको मिटर राखी राखी पाल्यो है यसलाई त।
पिटेर लुगा लखाटेको भए त चित्त बुझ्थ्यो।
जलजली बत्ती बाल्ने बनाएर पो घर बनाइदियो है झन्।
अब के भाग चढाइदिनु त ल भन्नुभयो अझै।
मलाई एउटा कुखुराको पोथी दिए, म रङ रोजौँ कि त्यसै जस्तो पनि दिन्छेस्।
रङै रोजे पनि रङै रोजेर दिन्छु।
रङ रोज्नु न।
यसरी बेला बेला दुःख दिने सताउने यस्तो गर्न पाइन्न, सधैँको लागि पुऱ्याइदिन्छु ल भन्नु के हो?
मलाई वैशाख पूर्णिमामा पहेँलो पोथी, एउटा त्रिशुल, कुखुराको काँचो अन्डा, चामल, बेसार, रोटी, लाभा, सुपारी,
वैशाख पूर्णिमा भनेको त अर्को
भइसक्यो भइसक्यो। अर्को भइसक्यो।
सात रङको ध्वजा, सात थरी अन्न, सात मुठो पानी गरेर एउटा माटाको घोटोमा राखेर चढाइदिन्छ।
जेठको पूर्णिमा भन्न, अर्को सालको भनेको।
त्यति खाना बसेकी नि।
हो त्यति खाएपछि अब त्यहाँ शान्त हुन्छ, शीतल हुन्छ,
अनि
मैले घरमा कुखुरा मारे, बाख्रा भैँसी बिगारे है, मैले खेल खेल्नु सा खेलेर यसको शरीरमा बुई चढेको होला।
यो सबै।
गर्दन समाते, ढाड समाते, यसलाई त ढाड समाउँदा पनि पोटुकी बाँधेर नि उठे, अनि त्यहाँबाट दुई खुट्टा समातेपछि चार खुट्टा टेक्ने भनेर
उठ्यो। चढाउने कुरा चढाउँछौँ हामी, अब दुःख दिन पाइन्न, दुःख नदिने अब। ल यही सोध्नलाई तिमीलाई बोलाएको आज।
फेरि सन्चो भएपछि अनि बोलाउनु आउँछ।
ल सन्चो भएपछि फेरि तिमीलाई बोलाउन आउँला।
परेको छैन सम्झी सम्झी बोलाउन।
लामो पुरै पर्दैन।
बिहेपछि त करले पनि छुनु पर्यो।
ए ल ल त्यसो भए।
ए।